यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संसदीय सुनवाई समितिको निर्णय पूर्वाग्रही भएको कांग्रेसको ठहर। जोशी प्रकरणमा संवैधानिक परिषदको औचित्यमा प्रश्न उठेको टिप्पणी।
सर्वोच्च अदालतका नयाँ प्रधान न्यायाधीशको चर्चा सुरु। प्रधान न्यायाधीशमा प्रस्तावित जोशी अस्वीकृत भएपछि को बन्ला भन्नेमा सबैको चासो।
प्रविधिको विकाससँगै बढ्दो छ तस्बिरको आकर्षण। रङ्गीन तस्बिरमा देश नियाल्दै नेपाली फोटो पत्रकार।
ओलम्पिक महिला फुटबलका लागि छनौट खेलको तालिका सार्वजनिक। नेपालसहित भारत र बंगलादेश समूह सीमा।
र रुसको क्रास्नोयार्स्कमा हेलिकप्टर एक आपसमा ठोकिए, 18 जनाको मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेसले संसदीय सुनवाई विशेष समितिले पूर्वाग्रही निर्णय गरेर संवैधानिक परिषदको सिफारिस उल्ट्याएको आरोप लगाएको छ। आज बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीको सिफारिसलाई समितिले उल्ट्याएर स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गरेको ठहर कंग्रेसले गरेको हो। प्रधानमन्त्रीको नेतृत्वमा रहेको संवैधानिक परिषदको सिफारिसलाई नै समितिले उल्ट्याएकोले परिषदमाथि प्रश्न उठेको कंग्रेसको ठहर छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कंग्रेस संसदीय दलका मुख्य सचेतक बालकृष्ण खाँडले समितिको निर्णयले न्यायपालिकाको स्वतन्त्रता, निष्पक्षता र प्रभावकारितालाई निस्तेज पार्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री अध्यक्ष रहेको संवैधानिक परिषदले गरेको सिफारिस समितिले उल्ट्याएपछि संवैधानिक परिषदको भूमिकामा प्रश्न उठेको बताउनुभयो।
यो मुद्दालाई चाहिँ संसदमा चाहिँ हामीले उठाउनेछौँ। संवैधानिक परिषदको भूमिका के हो, संवैधानिक परिषदले कुन आधारमा चाहिँ यो सिफारिस पठायो र त्यो आधारलाई चाहिँ नि प्रधानमन्त्रीकै सत्तारूढ पार्टीले के भनेर उल्टाइदियो, यसको नैतिक जवाफदेहिता प्रधानमन्त्रीले लिनुपर्दछ। एउटा सिफारिस गर्नुभयो, अर्कोतिर आफ्नै पार्टीका चाहिँ प्रतिनिधि लगाइदिएर त्यो सिफारिसलाई उल्टाइदिनु भयो। त्यस कारणले उहाँको दोहोरो भूमिका देखिएको छ। यो बिल्कुलै चाहिँ मुलुकका लागि, प्रजातन्त्रका लागि र मुलुकको शान्ति प्रक्रियालाई पनि यसले बिथोल्छ।
बैठकले सरकारले एकपक्षीय ढङ्गले निर्णय गरेर शान्ति प्रक्रिया बिथोल्न खोजेको भन्दै सशक्त रूपमा सदनबाट विरोध गर्ने निर्णय पनि गरेको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशी अस्वीकृत भएपछि अब प्रधान न्यायाधीश को बन्ला भन्ने चर्चा सुरु भएको छ। वरिष्ठताको आधारमा प्रधान न्यायाधीश बन्दै आएकोमा कायम मुकायमलाई प्रधान न्यायाधीश जोशी अस्वीकृत भएकाले पनि भावी प्रधान न्यायाधीशबारे चर्चा हुन थालेको हो।
संसदीय सुनुवाई विशेष समितिले प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको नाम अस्वीकृत गरेपछि अब प्रधान न्यायाधीश को बन्ला भन्ने चर्चा सुरु भएको छ। कायम मुकायम प्रधान न्यायाधीश जोशीले नैतिकताका आधारमा अब राजीनामा दिन्छन् वा दिँदैनन् भन्ने कौतूहलता पनि बढेको छ। वरिष्ठताका आधारमा नेपालमा प्रधान न्यायाधीश नियुक्त हुँदै आए पनि त्यसबारे प्रष्ट कानुनी प्रावधान भने छैन। त्यसैले पनि भावी प्रधान न्यायाधीशबारे चर्चा स्वाभाविक हो। सर्वोच्च अदालतमा वरिष्ठताका आधारमा दीपकराज जोशीपछि ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणा हुनुहुन्छ। तर दीपकराज जोशी अस्वीकृत भएपछि वरिष्ठताका आधारमा प्रधान न्यायाधीश बन्ने नजिर पनि तोडिएको छ।
संसदीय सुनवाई समिति जसले दुई तिहाई बहुमतले अस्वीकृत गर्न सक्ने संवैधानिक अधिकार संसदीय सुनवाई समितिसँग सुरक्षित छ। अब भोलि यही खालको घटनाक्रम दोहोरियो भने उहाँ नै हुनुहुन्छ भनेर भन्न सक्ने 100% हो भन्न सक्ने आधार छैन। त्यो संसदीय सुनवाई समितिमा परीक्षण गर्ने कुरा हो।
जोशी पश्चात प्रधान न्यायाधीशको लागि ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदले संसदीय सुनवाई समितिमा पठाएको छ। न्यायाधीश मिश्रको कार्यकाल आउने पुस 16 सम्म रहेको छ भने न्यायाधीश राणाको 2079 साल मङ्सिर 18 गतेसम्मको अवधि छ। संवैधानिक परिषदले पठाएको नाम छानबिन गरी चाँडै प्रधान न्यायाधीश नियुक्त गर्ने संसदीय सुनवाई समितिले जनाएको छ।
संविधान त सेलेक्सन गर्ने आधारहरू छन्। त्यो आधारमा संवैधानिक परिषदले नाम सिफारिस गरेर संसदीय सुनवाई समितिमा पठाएपछि सुनवाईको यही प्रक्रियाबाट अगाडि बढ्छ र छिटै अर्को प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। संवैधानिक परिषदले अर्को प्रक्रिया तुरुन्तै सुरु गर्छ। उहाँहरूलाई जति छिटो सुरु गर्न मन हुन्छ त्यति छिटो गर्दा पनि कुनै संवैधानिक बाधा हुँदैन।
प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र कानुन मन्त्री सदस्य रहने परिषदले 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश रहेका व्यक्तिको नैतिकता र क्षमता हेरेर प्रधान न्यायाधीश सिफारिस गर्दै आएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
अर्थसचिव डाक्टर राजन खनालले विश्व बैंकबाट नेपाललाई दिने सहायता बढाउन आग्रह गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आज काठमाडौँमा गरेको कार्यक्रममा अर्थसचिव खनालले यसका लागि अर्थमन्त्री युवराज खतिवडा बैठकमा भाग लिन अमेरिका जान लाग्नुभएको बताउनुभयो। सचिव खनालले अहिले पनि नेपालमा विश्व बैंकको ठूलो सहायता रहेको उल्लेख गर्दै बैठकमा नेपालको वर्तमान अवस्था, आगामी योजना लगायतका विषयमा जानकारी गराउने तथा सहायता बढाउन आग्रह समेत गरिने सचिव खनालले बताउनुभयो।
वासिङटनमा वर्ल्ड ब्याङ्क र सम्बद्ध दात्री निकायहरूको बिचमा नेपालको 5 वर्षे सहायता रणनीतिको विषयमा छुट्टै छलफल हुँदैछ। त्यो छलफलबाट हाम्रो सहायता बढाउनु पर्यो। यो अहिलेको सङ्घीय संरचनामा हाम्रा कुराहरू कार्यान्वयन गर्नको लागि सहायताको आकार बढाउनु पर्यो र सँगसँगै अहिलेको हाम्रो राजनीतिक परिस्थिति र परिवर्तन र सङ्घीय संरचना गएपछिको अवस्थाको विषयमा पनि हामीले जानकारी गराउने हिसाबले त्यहाँ चाहिँ छलफल हुँदैछ।
सचिव खनालले सेयरका विषयमा बेला बेलामा नकारात्मक टिप्पणी भइरहेको भन्दै यस्ता टिप्पणीले मुलुकको अर्थतन्त्रलाई असर गर्ने बताउनुभयो।
प्रधानमन्त्री केपी ओलीले नेपाल भारत व्यापारमा भएको समस्यालाई तत्काल समाधान गरिने बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा मोरङका उद्योगीहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले व्यापारमा देखिएका असमझदारी हटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको नेतृत्वमा एक टोलीलाई भारतीय समकक्षीसँग छलफल गर्न तत्काल पठाउन लागि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा हुन लागेको बिमस्टेक सम्मेलनमा सहभागी हुन आउन लाग्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग व्यापार समस्याको बारेमा कुरा गरिने जानकारी दिनुभयो। उहाँले उद्यमी र सरकार मिलेर नेपालको परिचय बदल्नुपर्ने समेत बताउनुभयो। उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेले नेपालको व्यापार सन्तुलनका लागि सरकारले गर्नुपर्ने तत्कालीन र दीर्घकालीन कामका बारेमा एक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले लोकतन्त्रमाथि चुनौती खडा भएको बताउनु भएको छ। महिला उत्थान केन्द्रले आज काठमाडौँमा गरेको कार्यक्रममा नेता सिटौलाले संवैधानिक निकायले निष्पक्ष रूपमा काम गर्न नसक्ने अवस्था आएकाले लोकतन्त्रमाथि नै चुनौती थप्ने बताउनुभयो।
राज्यमा सन्तुलन भएन, न्यायपालिका स्वतन्त्र रहन सकेन, निष्पक्ष रहन सकेन, निर्वाचन आयोग निष्पक्ष ढङ्गले काम गर्न सकेन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष ढङ्गले काम गर्न सकेन, लोकसेवा आयोगले निष्पक्ष ढङ्गले काम गर्न सकेन। चारैतिर राज्यको प्रभाव, सरकारको प्रभाव पर्न थाल्यो भनेदेखि फेरि संवैधानिक प्रबन्ध के हुन्छ?
केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मै दुई तिहाईको सरकार भएकाले शक्ति सन्तुलनको अवस्था डरलाग्दो भएको नेता सिटौलाको टिप्पणी छ। उहाँले सबै तहका सरकारका नियम, कानून र व्यवस्थाहरू एक अर्कासँग मेल नखानुले देशलाई अराजकतातर्फ धकेल्ने संकेत देखिएको दावी गर्नुभयो। नेता सिटौलाले संविधानले निर्दिष्ट र परिकल्पना गरेको मार्गचित्रमा सरकार अघि बढ्न नसकेको टिप्पणी गर्नुभयो। संविधानले सबै वर्ग, जात, जाति र भाषाको अधिकार सुरक्षित गरे पनि सरकार ती अधिकार प्रत्याभूतिका लागि बनाउनु पर्ने ऐन निर्माणमा चासो नदिएको उहाँको दावी छ। हामी जनता समाचारमा छौं।
अब प्रस्तुत छ जनताको सकारात्मक सोचलाई जनता टेलिभिजनको समर्थन सहितको प्रस्तुति सकारात्मक सोच। प्रविधि र पत्रिकाको विकासले नेपाली समाजमा तस्बिरको आकर्षण बढ्दै गएको छ। हरेक जनजनको हातमा मात्र होइन, तस्बिर सङ्ग्रहालयमा पनि व्यवस्थित बन्दै गएको छ तस्बिर।
भनिन्छ, हजारौं शब्दले दिन नसक्ने सन्देश एउटा तस्बिरले प्रदान गर्दछ। तस्बिर इतिहासको सङ्ग्रह मात्र होइन, वर्तमान जिन्दगीको रङ्ग पनि हो। प्रविधि र पत्रकारिताको विकासले नेपाली समाजलाई केही समय यता यति उचाइमा पुर्यायो कि सिङ्गो देशको तस्बिर एउटै कोठामा देख्न सकिन्छ। न कुनै रङ्गभेद छ, न कुनै ईर्ष्या। दुखी गरिब हरेकको सारथी बनेको छ यो तस्बिर। दुःखमा पनि रोएकै छ तस्बिर अनि सुखमा पनि हाँसेकै छ तस्बिर। यिनै तस्बिरको माध्यमबाट समाज बदल्न लागेका छन् नेपालका फोटो पत्रकार। हजार शब्दले पनि व्याख्या गर्न नसक्ने विषय एउटा फोटोले व्यक्त गरेको छ। समाजको वास्तविकतालाई त उजागर गरेकै छ, आवाजविहीनको आवाज पनि बनेको छ तस्बिर। कुनै तस्बिर जुन अवलोकन गर्दा कठोर मन पनि पग्लन्छ। तस्बिरले दुखी रहेको मनमा मलमपट्टि लगाएर दूरदराज र ग्रामीण भूभागका दृश्यहरू पनि कैद गरेको छ। इतिहासका घटनाक्रम त अटेकै छन्, सँगसँगै वर्तमान परिवेशमा भइरहेको वास्तविक घटना पनि तस्बिरको माध्यमबाट उजागर भइरहेका छन्। वास्तविक जीवनलाई छर्लङ्ग बनाउने भएरै होला मानिसको फोटोप्रतिको आकर्षण बढेको।
मुलुकका विभिन्न आयामका तहका सुख दुःख र मनोरञ्जनका तस्बिरहरू हामीले प्राप्त गरेका छौँ। तस्बिरहरूको महत्त्व चाहिँ एक पेज कथा लेखेको भन्दा एउटा फोटोले धेरै कुरा बोल्छ भनेर।
चाहे आन्दोलन र भिडन्तका फोटा हुन् वा सबले भरिभराउ चिहान, हरेकको वास्तविकता दर्शाउँदै आजको अवस्थासम्म फोटो पत्रकारिता आइपुगेको छ। एउटा क्यामेराको साथमा संसार देखाउन लागेका फोटो पत्रकारहरू आफ्नो कामप्रति गौरवान्वित महसुस गर्छन्। समाजमा व्याप्त कुरीति, कुसंस्कार, अशिक्षा र यातना हटाउन एउटा फोटो जतिको तागतिलो अस्त्र अरू केही नहुने उनीहरू बताउँछन्।
वर्षभरिको मेहनत होइन, तपाईँको सबै जनतासम्म देखाउने होइन। अर्को कुरा चाहिँ कस्तो हो भने र त्यसको एउटा मेसेज पनि हो कि हाम्रो देश कति विविधताले भरिपूर्ण छ। नभए कि हामीले काठमाडौँमा बसेर एउटा न्युज मात्र हामीले हेरिरह्यो भने हाम्रो देशको कुना काप्चाको तपाईँको जीवनको एउटा तपाईँको डेली लाइफदेखि लिएर वाइल्ड लाइफको होइन, जैविक विविधता, हाम्रो विविधताले भरेको देशको सबै देखाउने पनि उद्देश्य हो कुरा।
नेपालभरि छरिएर बसेका राम्रा राम्रा फोटोहरू चाहिँ सङ्कलन गरेर ल्याउनु र कस्तो भन्दाखेरि एउटा डाइभर्सिटी भन्छ नि, भेराइटीहरू देखाउनुको लागि र कस्तो भन्दाखेरि नेपालको तपाईँको न्युज फ्याक्टरदेखि लिएर तपाईँको टुरिज्म फ्याक्टरदेखि लिएर यो हरेक कुराहरूमा चाहिँ हाम्रोमा चाहिँ धेरै भेरिएसन छ र हाम्रो फोटोग्राफरहरू पनि राम्रा छन्, नेपालका फोटोग्राफरहरू राम्रा छन् र फोटोग्राफ्सहरू पनि राम्रा छन् र फोटोग्राफ सँगसँगै ठाउँहरू पनि राम्रा छन् भन्ने किसिमले अब मुख्य उद्देश्य यही हो।
चाहे बालक होस् चाहे वृद्ध, फोटोप्रतिको मोह सम्पूर्ण व्यक्तिमा अथाह देखिन्छ। जीवनका रङ्ग र कलाको जीवित चित्रण गर्ने फोटोले आजको समाजलाई समेटेको छ। एउटा बाबुले छोरो गाड्ने ठाउँ नभएर पानीमा बगाएको फोटोदेखि जीवन र मरणको दोसाँधमा रहेका पीडितको दुःख पनि कैद गरेको छ। चाउरिएका अनुहारमा देखिएका अथाह खुसी र सफलताको आशामा सुन्दर जीवन जिहिरहेका कलिला मुनाहरू पनि कैद भएका छन् फोटोमा। त्यसैले फोटोलाई यथार्थ जीवनको सजीव चित्रण भन्दछन् राजनीतिक कर्मीहरू पनि।
विशेष गरेर कस्तो पाएँ भने अब विभिन्न विधाहरूमध्ये पनि मानिसले जन्मिसके पछाडि मानिस मर्छ, तर यी बिचमा उसले खेल्ने भूमिकाहरू के के हुन् भन्ने कुरा पनि यो जुन बिचमा अथवा भित्तामा झुन्डाइएको फोटोले त्यो पनि जनाएको छ। र विशेष गरेर यसमा साना बालबच्चादेखि लिएर वृद्धासम्म जो चाहिँ सुखी र खुसी पनि हुन सक्छन्, जुन चाहिँ आफैले अर्काले खुसी दिएर होइन कि आफैले खुसी ग्रहण गरेर आफैले खुसी आफैभित्रबाट खुसी पनि हुँदा रहेछन् भन्ने खालको कुरा।
कतै उल्लास त कतै उदास, कतै पीडा त कतै वैभव, एउटै कोठामा बसेको छ मिलेर देश जस्तै रङ्गीन तस्बिर। र यो कर्ममा जुटेका छन् नेपालका फोटो पत्रकारहरू। बधाई छ कर्मठी हातहरूलाई। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आर्थिक क्रियाकलाप बढाउनु पर्ने बताउनु भएको छ।
आर्थिक क्रियाकलाप बढाए नेपाली समृद्धितर्फ अगाडि बढ्न सक्ने उहाँको भनाइ छ। कपिलवस्तुको गोरुसिंगेमा सत्यवती लघुवित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय उद्घाटन गर्दै उहाँले अर्थतन्त्र मजबुत बनाउनु पर्नेमा जोड दिनुभयो।
आर्थिक क्रियाकलापहरू बढाउनको लागि। आर्थिक क्रियाकलापहरू बढायो भने भोलिको दिनमा हामी समृद्धितिर अगाडि बढ्छौँ, धनी हुन सक्छौँ। यो धनी हुने एउटा अवसर हो। नेपालमै बसेर मजाले पैसा कमाउन सकिन्छ। सम्पन्नता यही छ, अरू देशमा गएर सम्पन्नता हुँदैन।
गभर्नर नेपालले नेपालको अर्थव्यवस्था उकास्नका लागि कृषिमा जोड दिनुपर्ने बताउनुभयो। कृषिमा सरकारले दिएको 5% अनुदानको उपयोग गर्न समेत आग्रह गर्नुभयो। लमजुङको बेसी सहर उदयपुरको गाईखुरे झरनामा आन्तरिक पर्यटनको भिड बढेको छ। वर्षातको समयमा मात्र पानी झर्ने उक्त झरनाले स्थानीय पर्यटकलाई आकर्षित गरेको छ। झरनामा पानीको मात्रा बढेसँगै त्यहाँ रमाउनेहरूको भिड पनि बढ्न थालेको छ। विशेष गरी बिदाको दिन झरना हेर्न भिज्न जानेहरूको निकै भिड लाग्ने गरेको छ। सडक छेउमै भएको झरनाको आकर्षणले कतिपयले सवारी रोकेर नै अवलोकन गर्ने पनि गरेका छन्। पर्याप्त प्रवर्धनको बावजुद पनि झरनाले अत्यधिक पर्यटकलाई आकर्षण गर्न थालेको छ। उक्त झरनाको प्रचार तथा प्रवर्धन अझै बढी गर्न सके थप पर्यटक भित्र्याउन सकिने सरोकारवालाहरू बताउँछन्।
12 महिना चल्नको लागि र यसलाई पहिचान गराउनको लागि लमजुङले एउटा पहल गर्नुपर्छ। यो लमजुङको एउटा जस्तो मनाङ एउटा टुर एउटा भनेर चिनिन्छ भने लमजुङको लागि पनि यसले पहिचान दिनेछ र लमजुङवासीले या नगरपालिकाले यसलाई राम्रो व्यवस्था गरोस् भन्ने।
झरनामा सुरक्षित तरिकाले क्यानोइङ गर्न सकिने हुँदा क्यानोइङ स्पोर्ट्सको रूपमा प्रवर्धन गर्नुपर्ने क्यानोइङ व्यवसायीहरूको माग छ। झरनासँगै मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको बाँधले बनाएको तलाउले पनि पर्यटकहरूलाई आकर्षित गरेको छ। सदरमुकाम बेसी सहरसहित उदयपुर, भोटेओडार, सुन्दर बजार लगायतका ठाउँबाट मनोरञ्जनका लागि आन्तरिक पर्यटकहरू उक्त स्थानमा आउने गर्छन्।
नेपालगञ्जमा अत्याधुनिक बस पार्क निर्माणमा चरम लापरवाही देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुरमा अव्यवस्थित रूपमा सञ्चालित नेपालगञ्जको बस पार्कलाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउन 15 महिनाभित्र निर्माण सक्ने सम्झौता भए तापनि सम्झौता अनुरूप निर्माण सम्पन्न नहुँदा 2 महिना अघि पुनः म्याद थप गरिएको थियो।
गाडीवालालाई समस्या त छँदैछ, पसिन्जर यात्रुलाई समस्या छ धेरै। यहाँ चाहिँ हिलो बहुत छ, रिक्सा भित्रसम्म आउन पाउँदैन, यात्रुहरूले टाइममा गाडी चढ्ने बेला हिलो हिलो हुन्छ। बाहिर तपाईँको गाडी बाटो बनिरहेछ, बाटो बन्दाखेरि ट्राफिकले आफ्नो नियमले गाडी राख्न दिन्छ एउटा दुईटा, अब अरू गाडी कहाँ राख्ने त हामीले?
निर्माण कार्यले गति लिन नसक्दा बस पार्क अलपत्र अवस्थामा छ, जसका कारण दिनहुँ जसो बस पार्कमा गाडी फस्ने, सडक जाम हुने, ट्राफिक समस्या र दुर्घटनाका समस्याहरू भइरहेको चालक तथा गाडी धनीहरूको गुनासो छ।
समस्या मुख्य अब गाडी राख्न पाइएन यहाँ। अब हिलोमा हाल्यो भने गाडी फस्छ, बस पार्क बनिदिनु पऱ्यो, त्यही हो राम्रो छिटो। अब बस पार्क बनेर राम्रो, सबैलाई राम्रो हुन्छ। अब उता ट्राफिकहरूले राख्दिन्न, अब सिटी हान्छन् त्यहाँ नराख बाटो भन्छ। अब बस पार्क नराखेर उतातिर नराखेर अरू ठाउँमा राख्ने कुरो भएन।
नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर राणाले निर्माण कम्पनी तथा ठेकेदारलाई कारवाही गरेर अर्को ठेकेदार खोज्दा झनै धेरै समस्या हुने भएकाले समय थप गरेर अथवा कुनै पनि अवस्थामा सोही ठेकेदारलाई हात जोड्नुको आफूहरूसँग विकल्प नभएको बताउनुहुन्छ।
अब टाइम थप्ने बाहेक र उसलाई घचघचाउने बाहेक उपाय छैन। उसलाई कारबाही गरेर हामीले हटायौँ भने फेरि 2 वर्ष त हामीले नयाँ ठेकेदारलाई काममा लगाउन 1-1.5 वर्ष लाग्छ। त्यस क्रममा यही ठेकेदारलाई फकाई फुलाई काम लिनुपर्ने स्थिति छ र जहाँसम्म मलाई लाग्छ अब 4-5 महिनामा बस पार्कको काम चाहिँ नि सम्पन्न हुन्छ।
4.5 बिघा क्षेत्रफलमा फैलिएको बस पार्कमा टर्मिनल भवन, सपिङ बिल्डिङ, शौचालय, चमेना गृह, पक्की पार्किङ क्षेत्र निर्माण गर्न थालिएको छ। मेची राजमार्गको माईखोलादेखि चुरे घाँटीसम्मको खाल्टा खुल्टी परेको कालो पत्रे सडकको मर्मत हुन सकेको छैन। मेची राजमार्गको माईखोलादेखि चुरे घाँटीसम्मको 10.5 किलोमिटर र बी ब्ल्याटेदेखि माईपोखरीसम्मको बाटोको 800 मिटर कालोपत्रे सडकलाई मर्मत गर्न 3 करोड 22 लाखको ठेक्का दिइएको थियो। 2075 असार मसान्तसम्ममा मर्मत सम्भार गरिसक्ने गरी सुर्खेतको सूर्य केएमजेबी निर्माण व्यवसायिक कम्पनीले 2073 साल माघ 10 गते सडक कार्यालयसँग ठेक्का सम्झौता गरेको थियो।
केही ठाउँमा, सबै ठाउँमा छैन, केही ठाउँमा चाहिँ अब पानीले गर्दाखेरि चाहिँ अलिकति क्षति पुर्याएको छ कालोपत्रेलाई, त्यो चाहिँ उसले मर्मत गर्छ र बाँकी ठाउँमा चाहिँ जुन बाँकी कामहरू छ त्यो काम सकिएपछि चाहिँ फाइनल हुन्छ।
समयमा काम नसकिएपछि 6 महिना म्याद थपिएको र वर्षा सकिने बित्तिकै पुनः मर्मत गरिने जनाइएको छ। मर्स्याङदी नदीमा पौडी खेल्ने क्रममा दुई बालक बेपत्ता भएका छन्। एकजना बालकको उद्धार गरिएको छ। लमजुङको बेसी शहर नगरपालिका वडा नम्बर 1 स्थित मध्य मर्स्याङदी जलविद्युत आयोजनाको बाँधबाट बनेको तलाउमा पौडी खेल्ने क्रममा बेसी शहर नगरपालिका वडा नम्बर 6 मक्कै डाँडाका 14 वर्षीय योगेन्द्र रिमाल र 15 वर्षीय अजित थापा बेपत्ता भएका हुन्। उनीहरूको खोजी जारी रहेको प्रहरी निरीक्षक बसन्त पाण्डेले बताउनुभयो। पौडी खेल्न गएका मध्ये प्रतीक रिमाललाई सेना, प्रहरी र स्थानीयले उद्धार गरेका थिए। रिमालको बेसी शहरस्थित लमजुङ सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। हामी जनता समाचारमा छौं।
अब नेताको बोली।
राज्यमा सन्तुलन भएन, न्यायपालिका स्वतन्त्र रहन सकेन, निष्पक्ष रहन सकेन, निर्वाचन आयोग निष्पक्ष ढङ्गले काम गर्न सकेन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष ढङ्गले काम गर्न सकेन, लोकसेवा आयोगले निष्पक्ष ढङ्गले काम गर्न सकेन। चारैतिर राज्यको प्रभाव, सरकारको प्रभाव पर्न थाल्यो भनेदेखि फेरि संवैधानिक प्रबन्ध के हुन्छ? फेरि एकपल्ट के चुनौती खडा हुन्छ नेपालको सामुन्नेमा, सारा नेपाली जनताको सामुन्नेमा? फेरि जनताको अधिकार कहाँनिर कुण्ठित हुन थाल्छ आदि विषयमा यो नयाँ नयाँ प्रबन्ध आइसकेपछि, नयाँ व्यवस्था आइसकेपछि सुरुवातका दिनदेखि नै लोकतन्त्रवादीहरू धेरै सतर्क हुनुपर्ने अवस्था खडा भएको छ।
विषय होइन। हाम्रो त जसले जो संवैधानिक परिषदबाट सिफारिस पठाउँछ उहाँहरूको सुनवाई गर्ने हो। हामीले यो पठाऊ ऊ पठाऊ भन्न मिल्दैन। को पठाउने हो त्यो संविधान त त्यसका मापदण्डहरूको आधारमा न्याय परिषद संवैधानिक परिषदको प्रक्रियाबाट आउँछ। त्यहाँ वरिष्ठतम न्यायाधीशहरू कोही हुनुहोला, उहाँहरूको नाम आउला र त्यसमा हामी सुनवाई गर्छौँ।
अब सर्वोच्च अदालतको न्यायाधीश मध्ये नै प्रधान न्यायाधीशको सिफारिस हुने हो हाम्रो संवैधानिक प्रावधानमा। र न्याय परिषदले पहिला त्यसको अभिलेख संवैधानिक परिषदमा बुझाउँछ र संवैधानिक परिषदले त्यो अभिलेखहरूलाई राम्ररी अध्ययन गरेर उपयुक्त र योग्य उम्मेदवारको मात्रै चाहिँ सिफारिस गर्छ।
स्थानीय सरकारले भवन निर्माणका मापदण्डहरू तयारी गर्दा निजी क्षेत्रका प्राविधिक परामर्शदातासँग पनि सहकार्य गर्नुपर्ने माग उठेको छ। प्राविधिक परामर्शदाता समाज नेपालको धरानमा भएको तेस्रो अधिवेशनमा सहभागी प्राविधिक परामर्शदाताहरूले पूर्वाधार विकासको पाटो प्राविधिकसँग सरोकार राख्ने भएकोले सहकार्य आवश्यक रहेको बताएको छ। स्थानीय तहमा बनेका भवन निर्माण सम्बन्धी कानुन नीतिहरू स्थानीय अवस्था अनुकूल नहुँदा अन्यल रहेको प्राविधिकहरूको गुनासो छ।
भौगोलिक स्थितिलाई नहेरिकन त्यहाँको वास्तवमा धरातलीय अवस्था कस्तो छ त्यो कुराको चाहिँ ध्यान केन्द्रित नगरिकन र त्यो एउटा सीमित ढङ्गले चाहिँ मापदण्डको बारेमा काम गरेको देखिन्छ, जसले गर्दाखेरि कहिले यो काम भएन के गरी हुने यो कन्फ्युजन रहिरहेको अवस्था छ। एकदम छिटो छिटो नियमहरू उत्पादन हुने गर्दछ, त्यो छिटो छिटो उत्पादन हुने गर्ने र सार्वजनिक नहुने, त्यसले गर्दाखेरि नगरपालिका पुगेपछि मात्रै त्यो सूचना थाहा हुने यो नियम परिवर्तन भएको छ भनेर, त्यसले गर्दाखेरि अलिकति असहज।
अवस्थाअनुसार फरक फरक मापदण्ड बन्दा घर निर्माण गर्ने स्थानीयहरूले पनि शास्ति भोग्नु परेको छ।
चितवनका युवाहरूले महिला हिंसाको विरुद्धमा प्रदर्शन गरेका छन्। महिला हिंसा अन्त्य गरौँ, सभ्य समाज निर्माण गरौँ भन्ने नाराका साथ युवाहरूले भरतपुरको 24 कोठीमा प्रदर्शन गरेका हुन्। सामर्थ्य नेपालको अगुवाईमा चितवनका युवाहरूले आज दिउँसो 1 घण्टासम्म प्रदर्शन गरेका छन्। महिला हिंसा विरुद्ध एकजुट बनौँ भन्ने सन्देश दिन युवाहरूले विभिन्न नारासहितको प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। युवाहरूले नारीलाई हिंसा होइन सम्मान गर्न सिकौँ, नारीलाई आफ्नो आमा सोच्ने बानीको विकास गरौँ जस्ता प्लेकार्डहरू बोकेर प्रदर्शन गरेका थिए। समाजमा बढ्दै गएको बलात्कार, घरेलु हिंसा जस्ता जघन्य अपराध रोक्नका लागि आफूहरूले महिला हिंसा विरुद्धको राष्ट्रिय महाअभियान सुरुवात गरेको सामर्थ्य नेपालका संयोजक अर्जुन भूषालले बताउनुभयो। आफूहरूले अभियानलाई निरन्तरता दिने उल्लेख गर्दै देशव्यापी रूपमा युवाहरूले सचेतनामूलक कार्यक्रम गर्ने हो भने महिला हिंसाको अन्त्य गर्न सकिने आयोजकहरूको भनाइ छ। जनकपुर धाम उपमहानगरपालिकाले आफ्नो नगर एन्थम अर्थात् जनकपुर धाम अभियान गीत सार्वजनिक गरेको छ। जनकपुर उपमहानगरपालिकाले आज बिहान जानकी मन्दिरमा आयोजना गरेको भव्य कार्यक्रमका बीच जनकपुर धाम अभियान गीत सार्वजनिक गरिएको हो। गीतसँगै नगरपालिकाले आफ्ना कर्मचारीहरूलाई ड्रेस कोड समेत लागू गरेको छ। सार्वजनिकरण कार्यक्रममा बोल्दै मेयर शाहले नगरपालिकादेखि लिएर नगरको 25वटै वडाका प्रतिनिधिहरूले आफ्नो कुर्सीमा बस्नुभन्दा पहिला नेपालको राष्ट्रिय गीत र जनकपुर धाम अभियानको गीतलाई सम्मान दिइसकेपछि मात्र कार्यालय सञ्चालन गर्न निर्देशन दिनुभयो।
हमसब निर्णय केलिए और एक गते के सर्वप्रथम हुनकर शर्ट हम देखलियनि तऽ हमरा लागल जे हिनका हमरा तब दिमाग में आयल जे हमसब निर्णय केने छियनि। ताहि कारण से हमरा सब जे ई आइ जनकपुर धाम उप महानगरपालिका विधिवत शुरुआत भेल से काल्हि से हमरा सबके आब विधिवत जनकपुर धाम उप महानगरपालिका के रूप में हमसब एहिठाम के वासी भऽ गेली। केसरिया रंग हमरा सबके पोशाक भेल। तहिना ई अभियान गीत, अभियान गान जकर अखन ओपनिंग करऽ जा रहल छी तकर शुरुआत हेतै।
मेयर शाहले सुन्दर, स्वच्छ र समृद्ध जनकपुर धाम बनाउन सबैजना एक भएर लाग्नुपर्ने बताउनुभयो।
अब आर्थिक समाचार। नेपाल टेलिकमले FTTH fibre to the home अन्तर्गत इन्टरनेट तथा आईपी प्रविधि मार्फत भोइस टेलिफोन सेवा सुचारू गरेको छ। टेलिकमले परम्परागत कपर नेटवर्कको सट्टामा ग्राहकको घरसम्म अप्टिकल फाइबर पुर्याई उच्च गतिको इन्टरनेट सेवा थालेको बताएको छ। सेवा आरम्भको अवसरमा साउन 10 गतेदेखि 3 महिनाका लागि निशुल्क अफरको रूपमा कम्पनीको नेटवर्कभित्र भोइस सेवा दिइरहेको जनाएको छ। आईपी प्रविधिमा आधारित FTTH सेवामा उच्च गतिको गुणस्तरीय डेटाका साथै सोही फाइबरबाट भोइस सेवा समेत उपलब्ध हुनेछ। यसका लागि ग्राहकलाई नयाँ नम्बर प्रदान गरिने टेलिकमले जनाएको छ। हाल यो भोइस सेवा FTTH सेवा वितरण भइरहेका स्थानहरूमा डेटाका साथै उपलब्ध गराइएको टेलिकमले जनाएको छ। नेपाल टेलिकमले मुलुकभरि उच्च गतिको डेटा सेवा उपलब्ध गराउने योजना अनुरूप फाइबरबाट उच्च गतिको FTTH सेवा वितरण गरिरहेको बताएको छ। साथै कम्पनीले FTTH सेवा बृहत रूपमा विस्तारका लागि आवश्यक पूर्वाधार निर्माण गरिरहेको जनाएको छ। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। सन् 2020मा जापानमा हुने ओलम्पिकका लागि नेपाली महिला फुटबल टोली छनौट खेल खेल्ने भएको छ। नेपालले टोकियो ओलम्पिकका लागि एसिया छनौटमा सहभागिता जनाउने भएको हो।
एसियन फुटबल फेडरेसन AFCले निकालेको छनौटको पहिलो चरणको खेल तालिकामा नेपाल समूह सीमा परेको छ। नेपालको समूहमा भारत, बङ्गलादेश र म्यानमार रहेका छन्। पछिल्लो चरणमा एसियाबाट 18 टोलीले प्रतिस्पर्धा गर्दैछन्। समूह ए र बीमा 5-5 राष्ट्र रहेका छन् भने समूह सी र डीमा 4-4 टोली रहेका छन्। प्रत्येक समूहबाट विजेता र उपविजेताले दोस्रो चरणको छनौटमा स्थान बनाउनेछन्। यस्तै तेस्रो हुनेमा उत्कृष्ट दुईले समेत दोस्रो चरणको यात्रा तय गर्नेछन्। छनौट प्रतियोगिताका लागि नेपालले तयारी सुरु गरिसकेको छ। खेलाडी छनौटका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसै साता उपराष्ट्रपति कप महिला राष्ट्रिय लिगको आयोजना गरेको थियो। एक दिवसीय क्रिकेट प्रतियोगिता खेल्न नेदरल्यान्ड्स गएको नेपाली क्रिकेट टोली भोलि स्वदेश फर्कने भएको छ। दुईवटा एक दिवसीय क्रिकेट प्रतियोगिता खेल्न गएको टोली श्रृङ्खला बराबर गर्दै फर्किन लागेको हो। पहिलो खेलमा 55 रनले पराजित भएको नेपालले दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित निकालेको थियो। गएको साउन 2 गते इङ्ल्यान्डको लर्ड्समा भएको त्रिकोणात्मक श्रृङ्खला तथा नेदरल्यान्ड्समा भएको एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न नेपाली टोली लन्डन हुँदै नेदरल्यान्ड्स पुगेको थियो। त्यहाँ 4वटा अभ्यास तथा त्रिकोणात्मक श्रृङ्खला खेलेर नेपाली टोली नेदरल्यान्ड्स पुगेको हो। नेपाली टोलीका सबै सदस्य भने सँगै नआउने भएका छन्। क्यारेबियन प्रिमियर लिग खेल्न युवा बलर सन्दीप लामिछाने उतैबाट जाने भएका छन्। क्यारेबियन प्रिमियर लिगमा 5वटा खेल खेलेर सन्दीप मलेसियामा हुने एसिया कपको छनौट खेल खेल्न मलेसिया आउने बुझिएको छ। पहिलो एक दिवसीय श्रृङ्खला बराबरी गरेर स्वदेश फर्कन लागेका नेपाली टोलीलाई क्रिकेट समर्थकहरूले भव्य स्वागत गर्ने तयारी गरेका छन्। नेपालमा पहिलो पटक धरानबाट सुरु भएको बास्केटबल खेलप्रति धराने विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। बास्केटबल खेलप्रति धराने आकर्षण बढ्दै गएपछि विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्न धरानीहरू जुटेका छन्।
करिब 7 दशक अघि नेपाली युवाहरूलाई भर्ती लिन स्थापना भएको ब्रिटिस खोपा क्याम्पमा रहेका ब्रिटेनहरूले खेल्ने गरेको बास्केटबल खेल देखेर नेपालमै पहिलो पटक नेपालीहरूले पनि धरानबाट खेल्न सुरु गरेका थिए। पछिल्लो समय फुटबल खेलमा आकर्षित बनेको धराने अहिले बास्केटबलप्रति पनि आकर्षित हुन थालेको छ।
राम्रो नतिजाले नै होला सायद योपालि 95 जनासम्म नानीहरू आयो। आएर उनीहरूको डिसिप्लिन तरिकाले उनीहरूको प्रगति हेरिकन हामीले चाहिँ अब उनीहरूले यही तरिकाले निरन्तरता दिएर अगाडि बढ्यो भने, बास्केट खेलमा अगाडि बढ्दै गयो भने चाहिँ उनीहरूले पछि गएर एउटा राम्रो प्लेयर पनि हुन सक्ने सम्भावना देखिएको छ।
धरान बास्केटबल सङ्घ र जिल्ला सङ्घको आयोजनामा भएको समर भ्याकेसन क्याम्पमा 18 विद्यालयका 95 जना विद्यार्थीहरू सहभागी भएका थिए। कक्षा 1 देखि 11 सम्मका विद्यार्थीहरूलाई समूहगत विभाजन गरी 3 हप्ता प्रशिक्षण दिएको थियो। गर्मीको छुट्टीलाई सदुपयोग गर्दै दिएको तालिमले विद्यार्थीहरूको क्षमता वृद्धिमा टेवा पुगेको छ।
यहाँबाट हामीले निकै डिसिप्लिन सिक्यौँ। एउटा पहिलो कुरा भनेको, अर्को भनेको हामीले सबैसँग अब मिल्ने त्यस्तो टिमवर्क गेम हो यो। अनि सबैसँग मिलेर र त्यस्तो साथीहरूसँग। अनि अर्को कुरा भनेको आफ्नो सेल्फ कन्फिडेन्स।
प्रशिक्षणमा सहभागी विद्यार्थीहरूलाई राष्ट्रिय स्तरको खेलाडी बनाउने अभियानमा धरान जुटेको छ। तालिममा सहभागीहरूमध्येबाट उत्कृष्ट बनेकाहरूलाई थप प्रशिक्षणको आयोजना गर्दै धरानबाटै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने सङ्घले जनाएको छ।
विद्यालय स्तरको प्रतियोगिताबाट पनि ती विद्यार्थीहरूले चाहिँ सहभागी भएर होइन आफ्नो कलालाई चाहिँ विद्यालयमा मात्र सीमित नरहेर भोलिको दिनमा चाहिँ नगर स्तरीय, जिल्ला स्तरीय हुँदै राष्ट्रिय खेलाडीको रूपमा जानको लागि चाहिँ उनीहरूलाई चाहिँ हामी अभिप्रेरित गराउनको लागि चाहिँ लागि पर्नेछौँ।
गर्मी बिदाको सदुपयोग गर्ने उद्देश्य राखिए पनि विद्यार्थीहरूको सङ्ख्याले धरानमा बास्केटबल खेलप्रतिको आकर्षण बढेको देखाउँछ। यसलाई निरन्तरता दिँदै उनीहरूको स्तरमा वृद्धि गर्न सके धरानबाट सुरु भएको बास्केटबल खेलले राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सक्छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
घरेलु टोली इङ्ल्यान्डले पहिलो टेस्ट क्रिकेटमा भारतलाई पराजित गरेको छ। पहिलो टेस्टको चौथो दिन आज इङ्ल्यान्डले भारतलाई 31 रनले हराएको हो। यो सँगै इङ्ल्यान्डले आफ्नो ऐतिहासिक 1000औं टेस्टमा जित निकालेको छ। भारतको 5 खेलको सिरिजमा 1-0ले अग्रता लिने अपेक्षा पूरा हुन सकेन। दोस्रो टेस्ट बिहिबार सुरु हुनेछ। सन् 1902बाट टेस्ट खेल्न सुरु गरेको इङ्ल्यान्डले यो 1000औं टेस्ट खेल्दै थियो। इङ्ल्यान्डले आफ्नो 1000 टेस्टमा 358 टेस्ट जितेको छ भने 297 टेस्टमा पराजय बेहोरेको छ। इङ्ल्यान्डले 345 टेस्टमा बराबरी खेलेको छ। घरेलु टोलीले दिएको 194 रनको लक्ष्य पछ्याएको भारतले 54 ओभर 2 बलमा अल आउट हुँदै 162 रन मात्र बनाउन सक्यो। 5 विकेटको क्षतिमा 110 रनको स्थितिबाट चौथो दिनको खेल सुरु गरेको भारतले थप 52 रन जोड्दा सबै विकेट गुमायो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले पहिलो पारीमा 287 रन बनाएको थियो। दोस्रो पारीमा 180 रनमा अल आउट भएपछि इङ्ल्यान्डले भारतलाई 194 रनको झिनो लक्ष्य दिएको थियो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेसले संसदीय सुनवाई विशेष समितिले पूर्वाग्रही निर्णय गरेर संवैधानिक परिषदको सिफारिस उल्ट्याएको आरोप लगाएको छ। आज बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीको सिफारिसलाई समितिले उल्टाएर स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गरेको ठहर गरेको हो। प्रधानमन्त्रीको नेतृत्वमा रहेको संवैधानिक परिषदको सिफारिसलाई नै समितिले उल्टाएकाले परिषदमाथि प्रश्न उठेको काङ्ग्रेसको ठहर छ। बैठकले सरकारले एकपक्षीय ढङ्गले निर्णय गरेर शान्ति प्रक्रिया बिथोल्न खोजेको भन्दै सशक्त रूपमा सदनबाट विरोध गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशी अस्वीकृत भएपछि अबको प्रधान न्यायाधीश को बन्ला भन्ने चर्चा सुरु भएको छ। वरिष्ठताको आधारमा प्रधान न्यायाधीश बन्दै आएकोमा कायम मुकायम प्रधान न्यायाधीश जोशी अस्वीकृत भएकाले पनि भावी प्रधान न्यायाधीशबारे चर्चा हुन थालेको हो। मर्स्याङ्दी नदीमा पौडी खेल्ने क्रममा दुई बालक बेपत्ता भएका छन्। एकजनाको उद्धार गरिएको छ। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 1 स्थित मर्स्याङ्दी जलविद्युत आयोजनाको बाँधबाट बनेको तलाउमा पौडी खेल्ने क्रममा बेसी सहर नगरपालिका वडा नम्बर 6 मकै डाँडाका 14 वर्षीय योगेन्द्र रिमाल र 15 वर्षीय अजित थापा बेपत्ता भएका हुन्। उनीहरूको खोजी जारी रहेको प्रहरी निरीक्षक बसन्त पाण्डेले बताउनुभयो। सन् 2020मा जापानमा हुने ओलम्पिकका लागि नेपाली महिला फुटबल टोलीले छनौट खेल खेल्ने भएको छ। नेपालले टोकियो ओलम्पिकका लागि एसिया छनौटमा सहभागिता जनाउने भएको हो। एसियन फुटबल फेडरेसन एएफसीले निकालेको छनौटको तालिका अनुसार नेपाल समूह सीमा परेको छ। नेपालको समूहमा भारत, बङ्गलादेश र म्यानमार रहेका छन्। रुसको क्रास्नोयारस्क क्षेत्रमा दुईवटा हेलिकप्टर एक आपसमा ठोकिँदा 18 जनाको मृत्यु भएको छ। स्थानीय समय अनुसार आज बिहान 10:20 जाँदा भएको दुर्घटनामा 3 जना चालक दलका सदस्य सहित 18 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खानीमा कार्यरत मजदुरका लागि तेल लिएर उडिरहेको हेलिकप्टर कार्गो बोकेको अर्को हेलिकप्टरसँग ठोकिएर दुर्घटनामा परेको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।